नमस्कार, म अधिवक्ता डोमन शाह। आज मुलुकी देवानी संहिता 2074 को भाग 3 परिच्छेद 6 अन्तर्गत संरक्षकत्व सम्बन्धी व्यवस्थाको बारेमा तपाईहरूलाई जानकारी गराउन चाहन्छु। यो जानकारीको उद्देश्य हाम्रो परिवर्तित कानुन अनुसार नागरिकहरूमा जानकारी होस् भन्ने उद्देश्य तथा कानुनका विद्यार्थीहरूले अधिवक्ता तहको परीक्षामा समेत यो जानकारीले उपयोगी हुनेछ भन्ने विश्वासका साथ जानकारी गराउन गइरहेको छु। संरक्षकत्व सम्बन्धी व्यवस्था हाम्रो मुलुकी देवानी संहिता 2074 को दफा 135 देखि 152 सम्म दफावार रूपमा कानुनी व्यवस्था गरेको छ। यस अन्तर्गत सबभन्दा पहिले कस्तो कस्तो व्यक्तिलाई संरक्षकत्वको आवश्यकता पर्छ त भन्ने सन्दर्भलाई हेर्दाखेरि असक्षम वा अर्धसक्षम व्यक्तिको निजको हितको लागि, हकको लागि संरक्षकत्वको व्यवस्था गर्ने प्रचलन छ। त्यो किन गर्नु पर्यो त भन्ने सन्दर्भमा असक्षम र अर्धसक्षम व्यक्तिहरू जुन आफ्नो डिसिजन आफै गर्न सकिँदैन, जो आफ्नो निर्णय आफू गर्न सक्दैन, गरे पनि त्यो निर्णय निजको हक हितमै हुन्छ भन्ने कुरा जान्दैन, त्यस्तो अवस्थामा उनीहरूको लागि कानुनले संरक्षक नियुक्त गर्ने व्यवस्था छ र त्यो संरक्षक नियुक्त गरिसके पश्चात निजहरूको हकमा असक्षम अर्धसक्षम व्यक्तिहरूको हक हितको लागि निजको संरक्षकले गरेको निर्णय नै मान्य हुनेछ भन्ने कुराको व्यवस्था गरिएको छ। अब संरक्षक नियुक्त गर्दाखेरि कस्तो व्यक्ति संरक्षक हुन सक्ने भनेर त्यसको प्राथमिकता क्रमको व्यवस्था गरेको छ। यदि जो सुकैलाई संरक्षक नियुक्त गरिदिएमा त्यो असक्षम र अर्धसक्षम व्यक्तिको हक हितभन्दा अहितमा पनि निर्णय लिन सक्ने भएकोले सो सम्बन्धमा एउटा क्याटेगोरी प्राथमिकता क्रम कस्तो व्यक्तिलाई पहिलो प्राथमिकतामा राख्ने भन्ने किसिमले एउटा क्याटेगोराइजको निर्धारण गरेको छ, कानुनले नै गरेको छ। त्यो के हो भने अर्धसक्षम असक्षम व्यक्तिको हकमा संरक्षक नियुक्त गर्नुपर्दा सबभन्दा पहिले एकासगोलको पति वा पत्नीलाई नियुक्त गर्न सक्नेछ। यदि पति असक्षम अर्धसक्षम छ भने पत्नीलाई र पत्नी असक्षम अर्धसक्षम भने त्यसको संरक्षक पतिलाई नियुक्त गर्न सक्ने व्यवस्था गरेको छ। त्यस्तै बाबु वा आमा यदि सो विषय छोराछोरीको हकमा लागू भयो भने उसको हकमा बाबु र आमा संरक्षक हुन सक्ने छ। त्यसपश्चात एकासगोलको छोरा छोरी वा विधवा बुहारी यदि आमा बुवा नै अर्धसक्षम भइसक्यो, असक्षम भइसक्यो भने उहाँहरूको हकमा संरक्षक नियुक्त गर्नुपर्दा छोरा हुनुपर्छ वा छोरी हुनुपर्छ वा छोराको स्वर्गवास भइसकेको छ भने विधवा बुहारी पनि उहाँको संरक्षक नियुक्त हुन सक्ने प्रावधान कानुनले गरेको छ। त्यस पश्चात के छ भने यदि यिनीहरू पनि छैनन् भने भिन्न भएका पति वा पत्नी, अब अंशबन्दा भएर पति पत्नी अलग छन् भने त्यस्तो अवस्थामा अलग भएका पति पत्नी पनि संरक्षकमा नियुक्त हुन सक्ने व्यवस्था गरेको छ। त्यस पश्चात भिन्न भएको छोराछोरी वा विधवा बुहारी पनि हुन सक्ने व्यवस्था कानुनले गरेको छ। यदि बुवा आमा अर्धसक्षम असक्षम भइसकेको छ, उहाँहरू आफ्नो निर्णय आफ्नो अनुकूल गर्न सक्दैन, आफ्नो हितमा गर्न सक्दैन भने त्यस्तो अवस्थामा के छ भने उहाँहरूको हकमा भिन्न भएका छोरा छोरी वा विधवा बुहारीले पनि संरक्षक नियुक्त भएर नियुक्त हुन सक्नेछ भन्ने व्यवस्था कानुनले गरेको छ। त्यसपश्चात यिनीहरू पनि छैन भने बाजे वा बजै, बाजे बजैको हकमा नाति वा नातिनी, सो पनि भएन भने त्यस पश्चात दाजुभाइ वा दिदीबहिनीको प्राथमिकता क्रम आउँछ। त्यस पश्चात यी यावत सम्बन्ध नाताका व्यक्तिहरू भएनन् भने त्यस पश्चात को आउँछ भने मावालीपट्टि जान्छ। मावालीपट्टिको बाजे बजै, मामा माइजू र यी नातेदारहरू पनि छैन। त्यस्तो अवस्थामा कसलाई नियुक्त गर्ने त भन्ने सन्दर्भमा एउटै कर्मका एकभन्दा बढी व्यक्ति संरक्षक हुने भएमा निजहरूले आपसी सहमति गरे बमोजिम को व्यक्ति र त्यसरी सहमति हुन नसकेमा अदालतले तोकेको व्यक्ति संरक्षक हुन सक्नेछ। अब सपोज that धेरै छोराछोरीहरू छन्, त्यो छोराछोरीहरूमध्ये को संरक्षक बन्ने सन्दर्भमा यदि सहमति भयो भने सहमति अनुसार, यदि सहमति हुन सकेन भने अदालतले निर्णय गरेका व्यक्तिले संरक्षकमा नियुक्त हुन सक्ने व्यवस्था कानुनले गरेको छ। मानसिक रूपमा स्वस्थ भएको र 10 वर्ष पुरा गरेको व्यक्तिको हकमा निजले मेरो हकमा फलानु व्यक्ति संरक्षकमा बस्नेछ भन्ने कुरा यदि भन्छन् भने त्यस्तो व्यक्तिले अदालतबाट प्रमाणित गराएर संरक्षकत्वमा आफ्नो भूमिका निर्वाह गर्न सक्नेछ भनेर कानुनी व्यवस्था गरेको छ। त्यस्तै कानुन बमोजिम वैवाहिक सम्बन्ध अन्त्य भइसकेको व्यक्तिको छोराछोरी छन् भने, त्यस्तो नाबालक छोराछोरी छन् भने त्यस्तो नाबालक छोराछोरीको हकमा जसले पालेको छ, आमा बुवा मध्ये जसले पालेको छ त्यस्तो नाबालक छोराछोरीको हकमा पाल्ने बुवा आमा नै संरक्षकको भूमिकामा रहनेछ भनेर कानुनले व्यवस्था गरेको छ। त्यस पश्चात के छ भने यदि पहिलो प्राथमिकता क्रमको व्यक्तिहरू मध्ये कोही पनि संरक्षकको भूमिकामा बस्न मानेन, इच्छुक भएन भने त्यस्तो अवस्थामा के गर्ने त भन्ने सन्दर्भमा यदि होस ठेगानमा छन् भने होस ठेगानमा रहेको व्यक्तिको हकमा निजको संरक्षण जसले गरिरहेको छ उसले, यदि होस ठेगानमा छैनन् भने त्यस्तो अवस्थामा प्राथमिकता क्रममा सोभन्दा तलको प्राथमिकता क्रममा पर्ने व्यक्तिले संरक्षकत्वको भूमिकामा बस्न सक्नेछ र सो संरक्षकत्व बस्नको लागि आफू संरक्षक हुँ भन्ने कुरा अदालतबाट प्रमाणित गराउनु पर्नेछ भनेर कानुनले व्यवस्था गरेको छ। अब अन्य व्यक्ति संरक्षक हुन सक्ने भनेर पनि कानुनी व्यवस्था गरेको छ। यदि यो अघि भनेका कुराहरूको कोही पनि बस्न मानेन, प्राथमिकता क्रममा बस्ने व्यक्तिहरू संरक्षकत्व बस्न मानेन भने त्यस्तो अवस्थामा अर्धसक्षम असक्षम व्यक्तिहरूको जसले संरक्षण गरिरहेको छ ऊ पनि संरक्षणमा बस्न सक्नेछ। जसले उसको हकहितको सम्बन्धमा हेरविचार गरिरहेको हुन्छ, जसको संरक्षकत्वमा ऊ आफै बसेको हुन्छ, त्यो व्यक्ति नै संरक्षक रहेको मानिनेछ। तर त्यो संरक्षक हो भन्ने कुरा अदालतबाट प्रमाणित गराउनु पर्नेछ। प्रमाणित नभइकन त्यो संरक्षकत्वले गरेको निर्णय मान्य हुने छैन, संरक्षक त्यो अर्धसक्षम असक्षमको हकमा मान्य हुने छैन भनेर पनि व्यवस्था गरिएको छ। त्यस अवस्थामा के छ भने आफू संरक्षक हुँ भन्ने कुरा अदालतबाट प्रमाणित गराउनु पर्ने कानुनी बाध्यता छ।